यो कुरा बुझेरै मेरो सरकार ढाल्ने चाहिँ अब खेल सुरु भएको छ भनेर केपी ओलीले बोले नि, हैन? मेरो सरकार ढाल्ने खेल सुरु भयो भन्ने बोले, त्यो यथार्थ हो। किन भन्छ भने 2 वर्ष नपुग्दासम्म सबैका हातखुट्टा बाँधेका हुन्, अविश्वास प्रस्ताव लान नपाउने भएपछि। अब पार्टी नै नरहने भएपछि त भोलि को कहाँ कोसँग मिल्छ भन्ने कुरो त जस्तो केपी ओली अल्पमतमा परेको कारणले मैले त्यति हल्का रूपमा मात्रै भन्न खोजेको होइन। किन भन्छ भने एमसीसी भन्ने मुद्दा यो अन्तर्राष्ट्रिय लडाइँको चाहिँ अहम मुद्दा हो नेपालको भू राजनीतिमा, हैन? अब उनीहरूको ती शक्ति राष्ट्रहरूको जीवन मरणको वारपारको मुद्दा हो एमसीसी भनेको। त्यस कारणले त्यसमा हार्ने मान्छे कसरी सत्तामा निरन्तरता पाउँछ अब? किन यो अन्तर्राष्ट्रिय लडाइँको चिपोमा त पर्छ नि त। केपी त्यसै त छटपटाएको छैन नि। तिनवटा कारणले हुन्छ अहिले पछिल्लो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व सभामुख कृष्णबहादुर महरालाई अदालतले सफाई दिएर उहाँको रिहाई भएसँगै यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र विभिन्न खालका अड्कलबाजीहरू पनि भइरहेका छन्। विशेष गरी महराको रिहाईपछि फेरि एमसीसीको विषयलाई विभिन्न विश्लेषक तथा राजनीतिज्ञहरूले विभिन्न ढङ्गले विश्लेषण गर्न थालेका छन्। कसैले भनिरहेका छन् कि अब एमसीसी पास हुन्छ र कतिपयले भनिरहेका छन् कि कृष्णबहादुर महराको कारणले एमसीसी रोकिएको थियो, त्यसैले अब महराको रिहाईसँगै एमसीसी पास हुँदैन, महराले संसदमा अब एक खालको भूमिका खेल्छन्। यति मात्रै भनिरहेका छैनन् कि महराको रिहाईसँगै अब सरकारको यो नेतृत्व नै परिवर्तन हुन सक्छ भनेर पनि भनिरहेका छन्। वास्तवमा महराको रिहाईलाई किन यो ढङ्गले विश्लेषण गरिँदैछ, हामी आजको कार्यक्रममा राजनैतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक।
कृष्णबहादुर महराको रिहाई भइसकेपछि विभिन्न खालका टीका टिप्पणीहरू र अड्कलबाजीहरू भइरहेछन्, यसलाई कुन रूपमा लिनुहुन्छ यहाँ?
अब यो अटकलबाजी जस्तो धेरै कोणबाट मान्छेहरूले गरिरहेका छन्। जस्तो एमसीसी उनको पनि एउटा अन्तर्वार्ता हिजो हेरेँ मैले, उनकै भनाइअनुसार एमसीसीलाई अगाडि नबढाएको कारणले नै म शिकार भएको त्यो पनि एउटा कारण हो भन्ने चाहिँ उनको मैले बोली देखेँ। त्यस कारणले अब एमसीसीप्रति उनको भूमिका के हुन्छ भन्ने खालको एक खालका मान्छेहरू छन्। अर्को चाहिँ अब त्यहाँभित्रको जो ध्रुवीकरण छ पार्टीभित्र, अहिले एकीकृत पार्टीभित्र अथवा चाहिँ पूर्व माओवादीभित्र, अब किनभने यो घटनामा त्यहाँ पार्टीभित्रका केही मान्छेहरूको संलग्नता पनि उही बेला बाहिर आएको थियो। विभिन्न जिज्ञासाहरू छन्। अब त्यसले निश्चित रूपमा कतै न कतै केही त भूमिका खेल्छ। जस्तो विशेष गरिकन पार्टीभित्रको ध्रुवीकरण, जस्तो एमाले माओवादीको एकताको कुरा भयो होइन, यसको चाहिँ भविष्य अब कस्तो ढङ्गले अगाडि जाला भन्ने खालको कुराहरू भयो, यो सबै केही त असर गर्छ। तर मलाई के लाग्छ भने चाहिँ एमसीसीको हकमा उनको चाहिँ भूमिकाले केही मान्छेहरूलाई अलिकति प्रभावित पार्ने र थप बल पुग्ने कुरा चाहिँ तपाईँको अब त्यो हुनसक्छ। तर कृष्णबहादुर महरा छुटेको कारणले एमसीसी पास हुने वा अब यो अगाडि नबढ्ने भन्ने कुरा निर्णय गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
नेकपाभित्रको त्यो एमसीसीका पक्षमा जुन ध्रुवीकरण जो देखिएको हो, एक खालको खाडल, त्यो खाडल त अझ बढ्न सक्ला नि होइन, महराको रिहाई पछिको अवस्थाका कारणले?
त्यो पार्टीभित्र खाडल बढ्छ। जस्तो तपाईँको अब यो बाहिर चर्चामा आए पनि धेरै मान्छेहरूलाई थाहा थिएन। जस्तो कृष्ण महराले रोकेको कारणले यद्यपि उनले मैले यो पास गर्न हुन्न त मैले भनेको थिएन, तर चाहिँ केही अध्ययन गर्नुपर्छ, यो अहिले तुरुन्तै अगाडि बढाउनु हुन्न भन्ने चाहिँ भनेको हो। र यो पनि म माथि त्यो षड्यन्त्रको एउटा चाहिँ कारण हो भन्ने कुरो हिजो चाहिँ उनी बोलेको सुनियो। र यसले गर्दाखेरि उनको यो बोलीले एमसीसी माने कसैलाई शिकारै बनाएर भए पनि अगाडि बढाउनु खोजिएको रहेछ होइन, यसका पछाडि यसको नियत के हो भन्ने प्रश्न निश्चित रूपमा उठ्छ, प्रभाव पार्छ। र अब मैले भने नि जस्तो निर्णायक रूपमा एमसीसी पारित हुन्छ कि हुन्न भन्ने कुराको निर्णय गर्ने फ्याक्टर कृष्णबहादुर महरा होइनन्, तर त्यहाँभित्रको जनमत बनाउन उनको चाहिँ यो प्रस्तुतिले निश्चित रूपमा भूमिका खेल्छ। र जो
तपाईँको बुझाइमा जनमत कस्तो बन्ला जो नेकपाभित्रको जनमत?
होइन नेकपाभित्र त यस्तो छ, जस्तो अस्ति चाहिँ नेकपाको त के हुन्छ भने उनीहरूले जस्तो थायी समितिबाट पारित गर्न खोजे, भूपी लगाउनुको निम्ति सकेनन्, उनले सचिवालयमा लगे, सकेनन्। उनले केन्द्रीय समितिमा लगे, सकेनन्। र केन्द्रीय समितिको त झन्डै झन्डै 85% बहुमत त्यसको विरुद्धमा खडा भयो। या त खारेजी गर्नुपर्छ भन्ने आयो, या संशोधन बिना खारेज गर्न हुन्न भन्ने आयो। भनेपछि अब पार्टीभित्र त मत त एमसिसीको पक्षमा पहिले पनि छैन। मलाई लाग्छ यो भइदिएको भए यत्रो छलफलको यो त्यहाँभित्र विषय नै बन्ने थिएन। तर अब झन् अहिले आएर मैले कस्तो देख्छु भन्छ भने दुईवटा कारणले एमसिसी अब अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। एउटा त जस्तो सुझाव के अरे चाहिँ त्यो अध्ययन कार्यदल बनाएको छन् नि, अब अध्ययन कार्यदलले अब त्यहाँ भएका आपत्तिजनक खतरनाक मुद्दाहरूको विषयमा प्रश्न त उठाउँछ भनिरहेछन्। र अमेरिकनहरूले के भने भन्छ भने एउटा पनि संशोधन मान्दैनौँ भनेर भने। अब यो चाहिँ उसले नै यो अगाडि बढ्दैन भन्ने प्रश्न छ, पहिलो कुरा। दोस्रो चाहिँ मैले धेरै पटक भन्दै आएको छु, जस्तो एमसिसी दुईवटा कारणले आएको छ नेपालमा, जस्तो अफ्रिका पनि गयो, एसियाका केही देशहरू पनि गएको छ, नेपालमा पनि आयो। यसका पछाडि मूलभूत रूपमा दुईवटा कुराहरू मात्रै छन्। एउटा कुरा यो अमेरिकीहरूको अर्थतन्त्र जो खस्किँदै गयो, अब त्यसलाई चाहिँ पुनर्स्थापित गर्नको निम्ति उनीहरूले अलिकति स्रोत साधन भएका र कमजोर र जो तरल देशहरू छन् नि, यिनी देशलाई कसरी लुट्ने भन्ने उनको एउटा कुरा हो। जस्तो सम्झौता जुन ढङ्गले यहाँ भएको छ नि, जस्तो यहाँ त अहिले हामीले अहिले भर्खर थाहा पायौँ, जस्तो म्याडागास्कार भयो, बेनिन भयो, घाना भयो, होइन, लगायत मोजाम्बिक भयो, लगायतका माली भयो, थुप्रै अफ्रिकन देशहरूको कुरो त अहिले सबै बाहिर आयो। अब त्यहाँ कस्तोसम्म गरेको छ भन्छ भने सारा तिनी किसानहरूको माने जमिनका स्वामीहरूको सबै सम्पत्ति हडप गरेर होइन कब्जा गरिकन चाहिँ धमाधम विदेशी कम्पनी र विदेशीहरूले ल्याएर बेचिरहेको छ। फ्रान्सबाट मान्छे ल्याएको छ, जर्मनबाट ल्याएको छ, अमेरिकाबाट ल्याएको छ, होइन, कतै व्यक्ति ठुल्ठुला चाहिँ पुँजीपतिहरूको हातमा बेचेको छ, कतै चाहिँ कम्पनीको हातमा बेचेको छ। सबैलाई उठीबास लगाइदियो, सबै ठाउँमा त्यही गरेको छ। अब नेपालमा पनि प्रावधान त त्यही छ। जस्तो प्रावधान मैले भन्न खोजेको हुन्छ भने संसदबाट पारित गरेर एमसिसीलाई संवैधानिक मान्यता दिने, होइन, संवैधानिक निकायको मान्यता दिने, अनि त्यो एमसिसीले काम गर्ने क्षेत्रभरि अमेरिकन कानुन लागू हुने, र अब त्यसपछि त्यो उसले सम्झौता गरेको जति इलाका हुन्छ नि त्यो भित्रको स्रोत साधन वा कुनै पनि विषयमा मुद्दा मामिला र अरू कुनै पक्षसँग सम्झौता एमसिसीले नै गर्ने भनेपछि उसले त यहाँ सबै कब्जा गरेर ठाउँ त बेच्ने भयो नि त, त्यो त क्लियर भयो। त्यस कारणले यहाँ चाहिँ जस्तो तै उसले भनेको छ नि
एकैछिन जस्तो एमसिसीले पार्न सक्ने त्यो प्रभाव असरको विषयमा यहाँले त्यो जो कुरा भन्नुभयो होइन, अब यो एमसिसी नै अब जस्तो पारित हुन्छ या हुँदैन भन्ने जो कुराहरू आइरह्यो भने यहाँले अब यो अगाडि चाहिँ नबढ्ला भन्ने जो अनुमान गर्नुभयो नि, त्यसको आधार भनेको चाहिँ नेकपाले बनाएको त्यो कार्यदलले दिने एउटा रिपोर्ट र अर्को
एउटा रिपोर्ट, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक ध्रुवीकरणले मैले यो सम्भव देख्दिनँ। किन भन्छ भने मैले पहिले पनि भनेको हुँ, अब एमसिसी जस्तो प्रावधान राखेर यिनले सम्झौता गरे र त्यससँग जोडिएको अनिवार्य अर्को पाटो जस्तो यहाँ मैले भने नि स्रोत साधन र यहाँको खनिजहरूका कुरा गरेँ होइन, त्यो लुट्ने कुरा मात्रै छैन कि त्यसको सुरक्षाको कभरमा अमेरिकन सेना आउने तयारी छ होइन। उनी संसारभरि गरेको त्यही हो। जस्तो यहाँ त अमेरिकाले के गर्छ भन्छ भने जस्तो चाहिँ ट्रान्समिसन लाइन बनाउँछ, आफै पड्काउँछ होइन, पड्काइसकेपछि तपाईँको त्यसको सुरक्षाको निम्ति एमसिसीले सम्झौता गर्न पाउने भयो नि त। मैले जोड दिन खोजेको थियो, जस्तो आफ्नो सुरक्षादेखि लिएर खरिद बिक्रीसम्मका सबै काम एमसिसीले नेपालको हस्तक्षेप बेगर गर्न सक्छ भनी सम्झौतामा चाहिँ हात दिइसकेपछि एमसिसीले अमेरिकासँग सुरक्षा सम्झौता गर्छ होइन, त्यो कोणबाट अमेरिकन सेना आउँछ। अन्त भएको यही हो होइन। सिधै अमेरिकन सेना चाहिँ जस्तो हामीले बाहिर इन्डो पेसिफिक भनिरहेको छौँ नि, अब त्यो बहानामा ऊ चाहिँ एमसिसीको सुरक्षाको बहानामा आउँछ होइन, अन्त पनि त्यही गरेको छ। अब आउँदाखेरि उसले चाहिँ एमसिसीको सुरक्षाको बहानामा आउँछ, उसले चीनका विरुद्धमा रणनीति अगाडि बढाउँछ। अब त्यो खतरा दुईवटा पाटो भयो क्या, तिनवटा पाटोबाट खतरा भयो। एउटा चाहिँ चीनका विरुद्ध स्वतन्त्र तिब्बतको निम्ति उसले चाहिँ सैनिक अभियान चलाउने भयो, त्यो कार्यक्रम चलाउने भयो। दोस्रो के भयो भन्छ भने एमसिसीले यहाँ भएका सबै स्रोत साधन र जमिन सबै बेच्ने भयो। र तेस्रो चाहिँ अब उसले बिक्री गरी गइसकेपछि उसले कसलाई बसाल्छ भन्ने कुरा चाहिँ उसको इच्छाको कुरा भयो। जस्तो मैले त्यो म्याडागास्कार र चाहिँ माली बेनिनको मैले घटना हेरेँ, सबै फ्रान्सबाट, जर्मनीबाट, बेलायतबाट, अमेरिकाबाट मान्छे बोलाएर किन जमिन कब्जा गरिरहेको छ, उसले त ठुलो स्केलमा बेच्छ होइन, हजारौँ हेक्टरको स्केलमा बेच्छ। अब त्यो विदेशीको थलो हुने भयो क्या, अनि उसको कानुन लाग्ने भएपछि अब यहाँभित्र त तपाईँको रोहिङ्गा हुन् कि तपाईँको दलाई लामाका मान्छे हुन् कि अरू को को कहाँ छन् सबै खोजिकन उसले त बसाल्छ, किन उसको त त्यो मौजा त उसको भयो नि त, कानुन रूपमा बस्ती त उसले बसाल्छ। अब यो सबै मिसनको निम्ति आएको छ। मैले असम्भव देखेको।
अब त्यस कारणले यो के हो भन्छ भने यो सिधा सिधा त्यहाँ नलेखे पनि यो चीनलाई विभाजन गर्ने यिनले चाहिँ तपाईँको अमेरिकालाई दिएको निमन्त्रणा हो। मैले बुझेको सारमा त्यो ग्लोबल अलायन्स। सायद मलाई लाग्छ यो पाटो नै चुरो नभइदिएको भए एमसिसी नेपालमा आउँदैन थियो होइन। किन अहिले अमेरिकनहरूको टाउको दुखाइ चीन नै हो होइन, एउटा शक्तिको हिसाबले टाउको दुखाइ चीन हो र चीनलाई कसरी रोक्ने भनेर चाहिँ उसले हरेक हत्कण्डा अपनाएको छ, जसभित्र चाहिँ इन्डो पेसिफिक यो क्षेत्रको तपाईँको रणनीति इन्डो पेसिफिक भयो, त्यसको अङ्ग बनेर आएको छ एमसिसी भनेपछि। अब त्यही इन्डो पेसिफिक अन्तर्गत अमेरिकन सेना आउने भयो। अब अमेरिकन सेना आइसकेपछि अरू त्यहाँ बलियो हुने उसका चाहिँ धेरै चाहिँ एग्रिमेन्ट छन्, जस्तो सोफा भन्ने छ होइन। अमेरिकन सेना गएको प्रत्येक ठाउँमा त्यो सोफा सम्झौता गराउँछ अमेरिकाले, त्यो उसको नीति छ। र त्यो सोफा सम्झौताले के भन्दो रहेछ भन्छ भने त्यो देशमा बस्ने अमेरिकन सेनाहरू होइन, सुरक्षाको निम्ति बस्ने अमेरिकन सेनाहरू स्वतन्त्रतापूर्वक हात हतियार लिएर चाहिँ जहाँ पनि घुम्न पाउने एउटा। अर्को कुरो उनीहरूले हतियार हिंसा जस्ता जघन्य अपराध गरे भने यहाँको देश, यहाँको राज्यले गिरफ्तार गर्नु वा मुद्दा चलाउन नपाउने, त्यो सबै उनीहरूले गर्ने, यो प्रावधान चाहिँ त्यो शोभा सम्झौता उनीहरूले गराउँछ। र अब त्यो पनि यहाँ छलफल सुरु भएको छ। भनेपछि अब यो तयारीमा आएको हुनाले मैले बुझेको के हो भन्छ भने अर्को पक्ष जसको विरुद्धमा उनीहरू यसरी आइरहेछन् नि, त्यो पक्षले हेरेर त बस्दैन, हेरेर बसेको पक्कै पनि छैन। र मलाई लाग्छ त्यो पक्षले हेरेर बसेको भए त्यो चाहिँ सत्ताधारी दलभित्र यत्रो विभाजन आउन सम्भव थिएन, किन त्यो हैसियतको मान्छे हुन् भन्ने चाहिँ मलाई लाग्दैन। माने सो विवेकमा देशको निम्ति बोल्ने होलान्, केही मान्छे होलान्, तर यत्रो पङ्क्ति चाहिँ सो विवेकमा देशको निम्ति बोल्ने मान्छेहरू तिनी हुन् भन्ने मलाई लाग्दैन।
तपाईँले जो अर्को पक्ष भन्नुभयो नि, विशेष गरी तपाईँले इङ्गित गर्नुभयो चीनलाई होइन, चीन र रुसले गर्न सक्ने, चाल्न सक्ने कदम के हुन्छ भन्नुहोस् त?
चीन र रुसै हो अब होइन। जस्तो एउटा चेतावनी सी जिनपिङको भ्रमणकै बेला हामीले सुन्यौँ होइन, अब कुनै पनि ठाउँबाट चीन विरोधी गतिविधि भयो भने त्यसका हामीले हाडखोर बाँकी राख्दैनौँ भनेर उनले भने होइन, त्यो आइसकेको छ। दोस्रो चेतावनी मैले चाहिँ यो 2 महिना अगाडि जो रायसिना डायलग भयो दिल्लीमा, त्यहाँ चाहिँ रुसी विदेश मन्त्रीको एउटा भोइस आयो। अब यद्यपि त्यो प्रसङ्ग थिएन, त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी एउटा चाहिँ परिचर्चा कार्यक्रम थियो। एमसिसी चीनको घेराबन्दी गर्ने रणनीति अन्तर्गत अमेरिकाले अगाडि बढाएको छ भन्ने कुरो यिनी रूपमा बोले। त्यो त उनले सन्देश दिएको हो, त्यो त एमसिसीको विषयमा आफ्नो धारणा मात्रै राखेको त होइन। अब किन भन्छ भने नेपाल र श्रीलङ्कामा यहाँ एमसिसी चाहिँ आउन खोजिरहेछ भनेपछि यहाँ चीनलाई घेराबन्दी गर्न चाहिँ अमेरिका आइरहेछ भन्ने दिइसकेपछि त्यसैबाट अब जस्तो बोल्ने शैली त कोही सिधा बोल्ला, जस्तो अमेरिकनहरू गुन्डागर्दी गर्छन् नि, अब इन्डियन गर्छन्, त्यो ढङ्गले त उनीहरू बोल्दैनन्। त्यो दुईवटा बोलीले पनि के भन्छ भने अब तिमीहरूले हाम्रो विरुद्ध एउटा शक्तिलाई यहाँ उपस्थित गराउँदैछौ, उनले भनेको प्रश्न त्यही हो। र त्यति मात्रै होइन, अब त्यस पछाडि पनि यो विभिन्न पार्टीहरूभित्र जस्तो विशेष गरिकन पूर्व एमाले भनौँ या माओवादी वृत्तभित्र भनौँ, किन भन्छ भने पारित त गरे हो नि त, हिजो त यिनको विवाद होइन नि, केही मान्छेले निकालेर मात्रै, नत्र भने एमसिसीमा पहिलोपटक सम्झौता भएको त शेरबहादुर प्रचण्डको सरकारको पालामा हो होइन, प्रचण्ड त त्यसमा मतियार भएर आएको त हो होइन, त्यस्तो किन सुनिँदैन अथवा उनको त्यत्रो पङ्क्ति चाहिँ त्यसको विरुद्धमा किन छ होइन। जस्तो एमालेभित्र पनि होला केही मान्छेले उठाए सुरुदेखि, जस्तो भीमरावलहरूले उठाए, अलि पहिलेदेखि थाहा पाएदेखि जगन्नाथ खतिवडाहरूले उठाए, तर अरू मान्छे त बोलेका त थिएनन् नि होइन, जस्तो अरू मान्छेको त सुनिँदैन थियो। त यो असर, यो ध्रुवीकरण एमसिसीको नाममा यो ध्रुवीकरण यहाँ भइसकेको छ। त्यस कारणले अब सिधै सिधै के हो भन्छ भने एमसिसी पारित यस्तो प्रावधानसहित है, यस्तो प्रावधानसहित एमसिसी पारित गर्ने भनेको अब तिम्रो देशको विभाजनको निम्ति हामी चाहिँ एउटा कित्तामा चाहिँ उभियौँ भनेर चाहिँ उनलाई स्पष्ट जवाब दिनु हो मैले बुझेको। त्यस कारण उनको जवाब त्यस्तै हुन्छ भोलि।
जसरी जो बाहिर आए अनुसार कृष्णबहादुर महराको त्यो अन्तर्वार्ताको पनि यहाँले जो सन्दर्भ उल्लेख गर्नुभयो, ताकि त्यो एमसिसी नै रोक्ने पासै नगर्ने भन्ने त थिएन होइन, तर केही समयपछि या छलफल गरौँ भन्ने ढङ्गले मैले भनेको थिएँ भनेर कृष्णबहादुर महराले जो भन्नुभयो भनेर यहाँले भन्नुभयो। अब जस्तो अहिलेका सभामुख अग्निप्रसाद सापकोटाले त्यो पदभार ग्रहण गर्दै गर्दा उहाँले पनि के भन्नुभयो भनेदेखि एमसिसी पास गरिहाल्न, अगाडि बढाइहाल्न त्यस्तो हतार के भएर यो बहस भइरहेछ, छलफल भइरहेछ भनेर यो अभिव्यक्ति दिनुभयो। त्यो एमसिसीको विषयले महरा जुन एक ढङ्गले जसरी फस्नुभयो, फसाइयो भनेर भनिन्छ, अब त्यो के हो होइन, यता अहिलेका सभामुखले जुन अभिव्यक्ति दिनुभएको छ नि, उहाँ चाहिँ यो एमसिसीलाई केही समय अल्झाउने या रोक्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यो सम्भावना छ। जस्तो उनीहरूको आवाज मैले मेरो उसमा कसरी मैले बुझ्छु भन्छ भने, अब उनीहरूले जस्तो राजनीति गरे, सत्ताको निम्ति जस्ता शक्तिहरूसँग सहकार्य गरे, जसको जस्ता शक्तिको मद्दत लिए, यो सबै पृष्ठभूमि हेर्दाखेरि जस्तो मैले जसरी बोल्छु म एउटा राजनीतिक दृष्टिकोण बोल्छु होइन। अब त्यो चाहिँ कसैको निम्ति अनुकूल होस् कि प्रतिकूल होस् त्यससँग मेरो सम्बन्ध भएन, मैले आफूले देखेको तथ्य र सत्य बोल्छु। तर अब यो दलालीको राजनीति गर्ने मान्छे, सत्ताको राजनीति गर्ने मान्छेले राजनीतिक भाषा बोल्दैन, शक्ति सन्तुलनको भाषा बोल्छ होइन। जस्तो शक्ति सन्तुलन कुन बेला कस्तो खालको हुन्छ भन्ने भाषा बोल्छ। जस्तो महराको हिजोको भाषा पनि त्यही हो होइन। अब मैले त्यो राजनीतिक भाषा होइन। जस्तो तपाईँको म पास गर्न हुन्न भन्ने पक्षमा त थिएन भनेको थिएन, तर केही समय पर्खिनुपर्छ भनेको हो। भनेपछि त्यसबाट के बुझिन्छ भन्छ भने अब उनीहरू चाहिँ खुलेर अमेरिकालाई चिढाउने मानसिकता पनि छैनन्। अब त्यो चाहिँ चीनका विरुद्धमा आएको हो भन्ने थाहा पनि छ र चीनलाई भड्काउने चाहिँ पक्षमा पनि छैनन्। अब त्यो बोली त त्यहाँबाट आउँछ। जस्तो अग्नि सापकोटाको त्यही हो होइन, हतार गर्नु हुँदैन होइन, यो खराब छ भन्नु पऱ्यो नि त। अब उसै लाग्यो देशको ऐत छ भने त, तर उनीहरू त्यो बोल्दैनन्, उनको व्यवस्था हो त्यो होइन। उनी जस्तो चाहिँ तपाईँको ठाउँबाट आए त्यसको व्यवस्था हो। किन भन्छ भने हिजो फाइदा त उनीबाट पनि लिए नि त उनीहरूले, अहिले पश्चाताप भयो होला, जस्तो महराई नै फस्यो, अब उनकै चक्रव्यूहमा फसे। तर हिजो देशलाई यो भाँड भैलोमा हाल्न, यो वातावरण सिर्जना गर्नको निम्ति माओवादीको त सबैभन्दा ठुलो भूमिका छ।
रिहाई भइसकेपछि कृष्णबहादुर महराले एमसिसीका सन्दर्भमा जुन बोली बोल्नुभयो उहाँको त्यो बोली र अहिलेका सभामुख अग्निप्रसाद सापकोटाले पदभार ग्रहण गर्दै गर्दाको बोली एउटै हो, उही नै हो।
उस्तै हो, असन्तुष्टि छ उनको व्यक्तिगत रूपमा। सुन्नुहोस् है, अब त्यो असन्तुष्टि त्यो देशप्रतिको चिन्ता हो कि अर्को कुनै शक्तिहरूको चाहिँ प्रेसर हो, त्यो म भन्न सक्दिनँ। मलाई बढी शङ्का लाग्छ त्यो शक्ति राष्ट्रहरूको प्रेसर दबावै हो, यो हाम्रो विरुद्धमा आछ भन्ने खालको कतै सङ्केत पाएको कारणले उनले त्यो बोले। तर चाहिँ त्यो बोले पनि जस्तो त्यस्ता खालका नेचर भएका मान्छेको ध्रुवीकरण त्यही ढङ्गले हुन्छ। जस्तो एक खालको ध्रुवीकरण चाहिँ पोलिटिकल ध्रुवीकरण हुन्छ, मूल्यको ध्रुवीकरण हुन्छ, अर्को ध्रुवीकरण चाहिँ पावरको वरिपरि ध्रुवीकरण हुन्छ। अब पावरको वरिपरि ध्रुवीकरण हुने क्रममा उनीहरूले एमसिसीलाई जस्ताको तस्तै पास गर्न सक्ने अवस्था, अगाडि बढाउन सक्ने अवस्था पनि रहेन होइन। त्यस्तो असर पनि पर्यो, अर्को क्षेत्रबाट पर्यो। अब तर यो पावरकै कोणबाट हेर्दाखेरि पनि अब विशेष गरिकन ए माओवादी वृत्त को लगभग झन्डै झन्डै चाहिँ अब 98-99% पङ्क्ति र एमाले भित्रको बहुमत एमसिसी जस्ताको जस्तै पारित गर्नुपर्छ भन्ने पक्षमा छैन। अब यो हेर्दाखेरि पनि त्यो प्रक्रिया अगाडि जाला भन्ने लाग्दैन। अर्को समस्या अब यिनलाई के हुन्छ भन्छ भने त्यो कार्यदलले जे सुझाव ल्याउँछ नि, अब त्यो सुझाव केही पनि होइन भनेर अगाडि बढ्दाखेरि त पार्टी त चल्ने स्थिति त हुँदैन होइन।
यसैमा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले 2 वर्ष अवधि त्यो पार गरेको सन्दर्भमा संसदलाई सम्बोधन गरेर के भन्नुभयो भनेदेखि एमसिसीको सन्दर्भमा दलहरूले अध्ययन गर्दै जालान्, गर्लान्, गर्दैछन्, तर एमसिसी सभामुखले निर्णयार्थ प्रस्तुत गरिसकेपछि पास हुन्छ, अगाडि बढ्छ भनेर उहाँले भन्नुभयो। उहाँले त्यो एउटा आँटका साथ बोल्नुभयो होला नि त, होइन?
होइन, त्यो केपी ओलीको आँट पनि त्यही शक्ति राष्ट्रहरूको आँट हो। उनको व्यक्तिगत रूपमा त्यो पार्टीभित्र आँट भइदिए भए केपी ओलीले अहिले होइन अघिल्लो संसदमै पारित गराइसक्थे होइन। केपी ओलीको भाषा त त्यो त ड्युटीको भाषा हो, ड्युटी पुरा गरेको भाषा हो होइन। अब उनलाई जसले सत्तामा पुर्यायो, जसले यहाँसम्म बसाइरहेछ त्यसको काम जसरी पनि गर्नुपर्छ भन्ने भाषा हो होइन। केपीको त्यो बोलीले लाग्ने भएको भए मैले भन्न खोजेको महराकै पालामा यो पास हुन्थ्यो र महराले गरेन एकछिन मानौ उनले सभामुखलाई के अरे सभामुख चाहिँ उनले सुभाष नेमाङलाई पनि ल्याइहाल्थे, कसले रोक्ने केपीलाई? उनको त्यो तागत भइदिए भए सुभाष नेमाङलाई ल्याएर भए पनि उनले पास गराइहाल्थे, अघिल्लो पटक भएन होइन। अब अहिले पनि हुने स्थिति छैन। र अहिले पनि के हो अग्निको मैले सम्भावना मेरो आफ्नो चाहिँ मूल्याङ्कन के हो भन्छ भने अब भोलि त्यस्तो खालको बाहिरी शक्तिहरूको दबाब पर्यो र यिनी थेग्न सकेनन्, अब यिनलाई चाहिँ जिउज्यानको चाहिँ माया लाग्यो अथवा चाहिँ सत्ता र कुर्सीको माया लाग्यो, अब त्यो पार्टीभित्रको चाहिँ बहुमतै अब चाहिँ पारित गर्नुपर्छ भन्नेमा गयो भने म भन्न सक्दिनँ। अब त्यसको विरुद्धमा अडान राख्ने दुई चारजना व्यक्तित्वमा होलान्, अरू त्यो सम्भावना मैले देख्दिनँ। होइन भने अहिले त्यहाँ जो मत विभाजन छ नि त, जस्तो गर्नै हुन्न अथवा चाहिँ संशोधन गरेर मात्रै गर्नुपर्छ भन्ने यो मत चाहिँ तपाईँको झलनाथदेखि लिएर तलसम्म सबैको चाहिँ तपाईँको रहिदियो भने एमसिसी अब अगाडि बढ्ने सम्भावना मैले चाहिँ देख्दिनँ। होइन, त्यो चाहिँ भएपछि अग्नि सापकोटाले पनि अगाडि बढाउने आधार त हुँदैन। त्यो अवस्थामा यो बहुमतले निर्णय पार्टीमा गरेको अवस्थामा बाहेक अर्को अवस्थामा अग्नि सापकोटाले त्यो प्रस्ताव अगाडि बढाउलान् भन्ने सम्भावना मैले अहिलेसम्म देखेको छैन आजका दिनसम्म।
अग्निप्रसाद सापकोटा सभामुख अग्निप्रसाद सापकोटाले एमसिसीलाई निर्णयार्थ प्रस्तुत गर्ने त्यो सम्भावना देख्नुहुन्न?
होइन, सम्भावना देख्दिनँ। सम्भावना त्यो भइदिएको भए अब त्यो प्रस्ताव उनले बढाइ नै हाल्थे। जस्तो केपी ओलीको जो छटपटार छ नि होइन, त्यस्तै भइदिए पनि उनले बढाइ नै हाल्थे, किन भन्छ भने उसलाई कसले रोक्ने सभामुख हुन्। दोस्रो कुरो के हो भन्छ भने यो कार्यदल भनेर यत्रो लफडा त्यहाँभित्र चाहिँ केपी ओलीकै मतमा सबै भइदिए भए अगाडि बढाउनुपर्छ भने भए यो कार्यदल पनि बन्ने थिएन, त्यो पनि केपीको इच्छा विरुद्धमै बनेको छ। र तेस्रो चाहिँ तपाईँको मैले त्यो केपीको चाहिँ छटपटाहट र त्यो कहाँ देख्छु भन्छ भने अध्ययन गर्ने गर्दै जालान्, यो चाहिँ पारित गरिहाल्नुपर्छ भन्ने उनको जो भनाइ छ नि, अब त्यसले के बुझिन्छ भने पार्टी यसको पक्षमा जाँदैन, उनलाई त्यो थाहा छ। त्यस कारणले पार्टी यो पक्षमा जाँदैन। अब
जस्तो पार्टी मानिलिउँ ल, जुन यो कार्यदल हो त्यो कार्यदलले संशोधनसहित पारित गर्नुपर्छ भनेर सुझाव दियो अरे मानिलिउँ, या यो एमसिसी ठिक छैन भनेर त्यो सुझाव दियो अरे होइन। सुझाव दिइसकेपछि पार्टीले एमसिसी अगाडि नबढाउने भनेर पार्टीले निर्णय पनि गर्यो अरे। त्यो निर्णय गरेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीका यो पछिल्लो समयका अभिव्यक्तिहरूलाई हेर्ने हो भनेदेखि त प्रधानमन्त्री नैतिक रूपमा त त्यो सङ्कटमा पर्नुहुन्छ नि होइन?
होइन, प्रधानमन्त्री त नैतिक सङ्कटमा परि नै हाले। यदि तपाईँले भनेको जस्तो अब त्यो कार्यदलले जस्ता तस्तै पास गर्नुपर्छ भन्ने कुरो त आउँदैन र त्यसलाई संशोधन गर्यो भने त्यो एमसिसीले यहाँ चाहिँ लगानी गर्ने पैसाको चाहिँ अमेरिकाले कुनै तुक देख्दैन, यहाँ लगानी किन गर्ने, ऊ त आफ्नो एउटा योजनामा पनि लगानी गर्ने हो, त्यसबाट के पाउँछु भन्ने लगानी गर्ने हो। त्यो भएन भने उसले पनि लगानी गर्दैन, उसले भनिसकेको छ। दोस्रो कुरो चाहिँ अझ मेरो अझ त्यसमा पनि तपाईँको बुझाइ के हो भन्छ भने यो त एमसिसीले अनुदान भनेर लगानी गर्न लागेको पनि होइन, हामीले त सोच्दै त्यहाँ हो होइन। जस्तो सबै त्यो सत्ताधारी दल काङ्ग्रेस जो छन् त्यहाँका राम्रो मान्छेले बुझ्ने के हो भन्छ भने ऊ त त्यो चाहिँ तपाईँको त्यो पैसा चाहिँ भुक्तान गरेर यो तपाईँको बनाइदिएर त्यस बापत चाहिँ के के असुल गर्न खोजिरहेछ त्यो त सम्झौतामा छ नि त सबै होइन। जस्तो उसले चाहिँ यत्रो सारा चाहिँ भूगोल क्याप्चर गरिकन उसले के के असुल्न खोज्नु भएको छ, त्यो पैसा सित्तैमा चाहिँ अनुदानमा त आएको छैन, त्यसको रिटर्न बापत उसले धेरै योजना बनाएको। त्यस कारणले मैले भन्छु त्यो त ठेक्का हो, त्यो अनुदानै होइन होइन। भनेपछि अब एउटा चाहिँ विदेशी कम्पनी जसले चाहिँ एउटा ठेक्काको शैलीमा अनुदान भनेर झुट प्रचार गरिरहेछ, अब उसको निम्ति यत्रो जोखिममा देशलाई पार्ने कि नपार्ने भन्ने कुरो हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यी सबै कुरा आयो भने चाहिँ त्यहाँ कसैले मान्दैन। जस्तो त्यो कार्यदलका कुरा पनि आउला नि, उनी त अध्ययन त गरिरहेछन् नि होइन, संसारभरिको अध्ययन गरिरहेछन् होइन, अफ्रिकामा के गर्यो, इन्डोनेसियामा के गर्यो, अथवा चाहिँ श्रीलङ्कामा के भइरहेछ होइन, श्रीलङ्कामा चाहिँ होल्डमा बसेको छ, अगाडि बढ्न सकिरहेको छैन। र मलाई लाग्छ नेपाल अब यो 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 वातावरण यिनी चाहिँ जस्तो यो अपराधी दलहरूको कारणले मान्छे यति सचेत भएको छ कि नेपालमा यति सचेत र यिनीहरूप्रति यति अविश्वास गर्ने भएको छ कि मलाई लाग्छ यो चाहिँ एमसिसी ले तपाईँको ठाउँ लिने बित्तिकै यत्रो बहस र यत्रो विरोध त संसारमा पहिलोपटक नेपालमा भइरहेछ। यत्रो बहस त कहीँ पनि अन्त पछि विरोध भयो। जस्तो म्याडागास्करमा 1900 चाहिँ के अरे 2009मा सत्ता उल्टाइदिए जसले सम्झौता गरेका थिए र एमसिसीलाई लखेटे त्यहाँबाट। श्रीलङ्कामा चाहिँ रोकिदिए, अगाडि बढ्न रोकिदिए, राष्ट्रपतिले होल्ड गरी बसेका छन्। र यहाँ चाहिँ सुरुमा यत्रो विरोध भयो, यत्रो जनमत छ। भनेपछि अब यो सबै चिज त आउँछ नि त, अब बिस्तारै त्यो कार्यदलबाट पनि आउँछ कहाँ कहाँ के भयो भन्ने कुरा। र त्यसपछि चाहिँ पारित गराउने होइन, केपी ओलीहरू मार्काका मान्छेहरू यो सबै कुरो बाहिर आयो भने यिनीहरूले कुन अनुहार देखाएर चाहिँ बाहिर सार्वजनिक हुने हुन् त्यो म भन्न सक्दिनँ। किन भन्छ भने यिनी त ठ्याक्कै विदेशीले पालेका र उनको निम्ति काम गर्न बाँचेका प्यादाभन्दा केही पनि नदेखिने भए।
जस्तो पार्टीभित्र नेकपाभित्र कङ्ग्रेसमा चाहिँ त्यो आएको छैन होइन, पास फेल के गर्ने, अगाडि बढाउने नबढाउने भन्दा पनि अगाडि बढाउनुपर्छ, पास गर्नुपर्छ भनेर एक ढिक्का जस्तो देखिन्छ कङ्ग्रेस होइन। विशेष गरी नेकपाभित्र एमसिसी पास गर्नुपर्छ र पर्दैन भन्ने जुन तीव्र त्यो मतभेद यति बेला देखिएको छ नि, यसैको कारणले कतै पार्टी नै त्यो विभाजन हुने अवस्थामा पुग्ला कि नपुग्ला? कतिपयले त्यो पनि भनिरहेछन्।
होइन पुग्छ, होइन पुग्छ। जस्तो सुन्नुहोस् न, मैले त्यो सम्भावना बढी किन देख्छु भनेको, जस्तो मैले यिनीहरूको एकता हुँदाखेरि मैले एउटा कुरो भनेको थिएँ है, सुरुमा मैले धेरै ठाउँमा भने, धेरै पटक भने, यो एकता यिनीहरूको कुनै राजनीतिक चाहिँ तपाईँको एउटा बाटोमा सहमति वा चाहिँ कुनै उद्देश्य लक्ष्यको निम्ति एकता भएको छैन। किन कुनै पनि राजनीतिक एजेन्डामा छलफल भएन। त्यहाँ छलफल भयो के भन्छ भने कुन पद कसले लिने भन्नेबाट सुरु भयो र त्यसैमा टुङ्गियो। त्यस कारणले यो कसैले आफ्नो इन्ट्रेस्टको निम्ति यिनलाई जुटाइरहेछ। मैले स्पष्ट रूपमा पश्चिमा शक्ति भनेको थिएँ, पश्चिमा शक्तिले यिनलाई जुटाएको छ। र मैले त्यससँग जोडेर एउटा के कुरा भनेको थिएँ भन्छ भने, मैले जस्तो सगरमाथा लगायत 3-4वटा टेलिभिजन मैले भनेको थिएँ, अब काङ्ग्रेस एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी मिसनमा प्रयोग भइसकेको छ। जस्तो अर्थतन्त्र बेचेर त तबाह त बनायो नि त काङ्ग्रेसले, देशलाई यस्तो बनाउनु त काङ्ग्रेस हो होइन। माओवादी 10 वर्ष 17,000 मान्छे मार्ने र यहाँको सामाजिक सारा मूल्य मान्यता र संरचना छिन्नभिन्न पार्ने एउटा मिसनमा प्रयोग भएर आयो। अब यो ठुलो मिसनमा प्रयोग हुन बाँकी रहेको एमाले हो। त्यस कारणले अहिले एमाले म जुन आकर्षण छ नि, जस्तो त्यो आकर्षण त माओवादीमा रहेन नि, माओवादी त एउटा ठुलो पङ्क्तिलाई धोका दिएर सडकमा फ्याँकिदियो नि होइन, ऊ खाडीतिर तपाईँको फ्याँकिदियो, काङ्ग्रेसले चौपट बनायो, एउटा डरलाग्दो मिसनमा अब प्रयोग गर्छन् र त्यो प्रयोग हुन सक्यो भने पनि यसको विभाजन हुन्छ। किन भन्छ भने उनले फेरि एउटा एक ढिका शक्ति त रहन दिन्नन् नि, किन चलखेल गर्ने खतरा हुन्छ नि त्यो उनलाई पनि। अब केही मिसनमा प्रयोग गर्न सके भने पनि यो पार्टी सिद्ध्याउँछन् उनीहरू, र सकेनन् भने पनि यो सिद्ध्याउँछन्। त्यस कारणले अब यो एकता भनेको यससँगै जोडेर हामीले बुझ्नुपर्ने कुरा यो पार्टीको विभाजन पनि हो र विभाजनको निम्ति एकता मैले यही भाषा प्रयोग गरेको थिएँ र त्यो हुन्छ। त्यो के कारण, दुईटा कारणले त्यो चिज हुन्छ, तिनवटा कारणले हुन्छ अहिले पछिल्लो। पहिलो कुरा त नेपालमा भएको चाहिँ यो चाहिँ राष्ट्रियता सम्बन्धी यो विचारमा यो जो विशाल ध्रुवीकरण भयो नि अहिले, यो ध्रुवीकरणको कारणले उनलाई त भोटको आशा हुन्छ नि त भोलि होइन, यो जनता बिचमा त जानु पर्ला, भोलि राजनीति गर्न पनि जानु पर्ला। एउटा यो ध्रुवीकरणको कारणले पनि अब त्यो विभाजन हुन्छ होइन, कि यता कि उता पनि जानुपर्छ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँको कारणले पनि यो विभाजन हुन्छ। तेस्रो कुरा उनीहरूभित्र जो स्वार्थका चाहिँ तपाईँको एउटा टुसहरू बाँकी छन् नि, अब त्यो चाहिँ बल्झिँदै जान्छ, बल्झिन्छ होइन। त्यो बल्झिँदै जाने क्रममा त्यो कारणले पनि फुट हुन्छ। जस्तो मलाई लाग्छ त्यो आवाज सायद यो कुरा बुझेर, आवाज होस् नहोस् यो कुरा बुझेरै मेरो सरकार ढाल्ने चाहिँ अब खेल सुरु भएको छ भनेर केपी ओलीले बोले नि होइन, मेरो सरकार ढाल्ने खेल सुरु भयो भन्ने बोले, त्यो यथार्थ हो। किन भन्छ भने 2 वर्ष नपुग्दासम्म सबैका हातखुट्टा बाँधेका हुन्, अविश्वास प्रस्ताव लान नपाउने भएपछि। अब पार्टी नै नरहने भएपछि त भोलि को कहाँ कोसँग मिल्छ भन्ने कुरो त निश्चित भएन। त्यस कारणले केपी ओलीको सरकार ढल्ने अब यहाँभित्र मात्रै होइन, बाहिर पनि जो चाहिँ तपाईँको सत्ताभन्दा दलभन्दा अथवा यो शासन प्रणालीभन्दा बाहिर जो मान्छेहरू छन् विकल्पको रूपमा उनीहरू पनि आउन सक्छन्, यिनी दलहरू मात्रै होइन। र केपीको सरकार चल्छ भन्ने मलाई अब विश्वास छैन होइन, धेरै अगाडि जान्छ भन्ने विश्वास
जस्तो के के कारणले तपाईँ भनिरहनु भएको छ कि केपी शर्मा ओली नेतृत्वको सरकार अब ढल्छ, लामो समय रहँदैन भनेर?
होइन। जस्तो एमसिसी पारित भएन भने पार्टीभित्र केपी ओलीहरूको हैसियत चाहिँ झनै झनै समाप्त हुन्छ होइन, उनको विश्वसनीयता समाप्त हुन्छ र अर्को पक्ष धेरै मजबुत भएर आउँछ। किन भन्छ भने त्यसको साथसाथै तपाईँको के हुन्छ भन्छ भने जस्तो उनलाई जसले प्रयोग गर्न खोज्यो नि अहिले होली वाइन सम्मेलनदेखि एमसिसीसम्म आउँदाखेरि जो पश्चिमाहरूले एकदम बेलगाम घोडा जस्तो जो प्रयोग गर्न खोजे नि, अब उनीहरूको मनोबल टुट्छ, पश्चिमाहरूको मनोबल टुट्छ। माने हाम्रो यत्रो शक्तिले पनि हुने स्थिति रहेनछ नेपालमा। र उनको बुझाइ त के हुने हो भन्छ भने चाइनिज र रसियनहरूले अब यति बलियोसँग आफ्नो पोजिसन बनाइसकेका रहेछन् भन्ने हुन्छ, उनको मनोबल टुट्छ, यिनको पार्टीभित्र अन्तर्विरोध हुन्छ र यिनको हैसियत जान्छ। र अब त्यहीसँग जोडिएको अर्को चिज हामीले बुझ्ने चिज, बाहिर मान्छेले नभन्नुहोस्, हामीले बुझ्ने चिज के हो भन्छ भने केपी ओलीको यो गेम आफ्नो विरुद्ध पनि जसले देखिरहेछ नि होइन, उसले पनि केपी ओली सरकार चलिराखोस् त अब भन्दैन अन्तर्राष्ट्रिय शक्तिले होइन। कुनै पनि बेला जस्तो यो फेरि दोहोरिन्छ कहाँ त भन्छ भने यो जस्तो अहिले मैले सम्भावना जो छैन भने पनि त्यो एमसिसीको कार्यकारी निर्देशकले अस्ति के भनेको छन् भन्छ भने अब अहिले चाहिँ समय धेरै गइसक्यो, घर्किसक्यो, अब यसको एउटा विकल्प हुन्छ कि किन भन्छ भने यो त अब 10 दिनभित्र पारित भएन भने यो त म्याद जान्छ पारित गर्ने, त्यसपछि त्यो त संसदमा लान मिल्दैन होइन।
त्यसपछि अर्को अब विकल्प भनेको यसलाई नयाँ सम्झौता गर्ने हुनसक्छ भनेर चाहिँ त्यसको एमसिए नेपालको कार्यकारी निर्देशक बोलेका छन् विष्ट भन्ने। त्यस कारणले अमेरिकनहरू फेरि सम्झौता गराएर भए पनि यो अगाडि बढाउने भन्ने मानसिकतामा देखिन्छन् भन्ने त्यसमा प्रश्न बुझिन्छ। त्यस कारणले अब उसको त्यो टोन आइसकेपछि अर्को पक्षले त छोड्दैन नि त, जस्तो चाहिँ यही यथास्थितिलाई अगाडि बढाएर फेरि एमसिसी चाहिँ सम्झौता गर्ने अनि फेरि संसदमा लग्ने खालको वातावरण बन्न त अर्को पक्षले पनि दिँदैन। अब त्यो कारणले पनि मैले केपी ओली सरकार धेरै रहने, तिनको पार्टी धेरै रहने सम्भावना चाहिँ मैले देख्दिनँ।
त्यसपछि के हुन्छ त? केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भनेर तपाईँले भनिरहनु भएको छ, छिटै ढल्छ भनिरहनु भएको छ।
त्यसपछि
त्यसपछि बन्ने सरकार नेकपा नेतृत्वकै त होला होइन? तपाईँको अनुमान, तपाईँको बुझाइ, तपाईँको विश्लेषण।
होइन, यो खलबलिन्छ, मलाई त्यस्तो पनि लाग्दैन। जस्तो अब नेकपाको कस्तो भन्छ भने जस्तो ओलीको प्रवृत्ति हेर्नुभयो भने आफू पदच्युत भएर अर्को प्रधानमन्त्री भएको बरु उनी सबै सकेला, केपी ओली त्यसमा मन्जुर हुँदैनन् होइन। अब त्यो सम्भावना मैले देख्दिनँ अर्को मान्छे। अब यिनी मुद्दाहरूको जटिलता कस्तो छ भन्छ भने एकछिन कल्पना गरौँ, जस्तो माधव नेपाल अब हिजोको माओवादी अथवा काङ्ग्रेसहरूको गठबन्धनको कुरा आउँछ दोस्रो होइन। अब यस्ता जटिल मुद्दाहरूमा उनको बिचमा चाहिँ कहाँनिर सहमति हो त्यो पनि सम्भावना मैले देख्दिनँ। त्यस कारणले अब एउटा चाहिँ अलिकति केही समय अलिकति अराजकताको चरण आउँछ, जस्तो सत्ताको कोणबाट हेर्दा अलिकति अराजकताको चरण आउँछ। र यहाँ के हुनसक्छ भन्छ भने जस्तो अब जस्तो अर्को पक्षलाई उठ्न नदिनको निम्ति एउटा पक्षले त्यस्तो खालको कुनै खेल खेलिकन बरु चाहिँ भद्रगोलमा अराजकतामा जतासुकै जाओस् देश, अर्कोलाई हुन नदिने भन्ने खालको अब त्यस्तो खालको एउटा सोचमा कतै केही मान्छेहरू पुग्न थालेको जस्तो पनि केही म बुझ्छु, यद्यपि त्यसको चित्र स्पष्ट छैन होइन। जस्तो मेरो सरकार जाने भयो भने देखा जाएगा जे हुन्छ हुन्छ भन्ने खालको त्यस्तो खालको केही छलफलमा कुराकानी विकल्प के हो त भन्नेमा केपी ओली जुटेका केही आभासहरू आएका छन्। र अब तेस्रो अर्को के हुन्छ भन्छ भने जस्तो यो कन्ट्रोल कतैबाट नहुने भएपछि जस्तो एउटा स्थिर र चाहिँ बहुमतको अलिकति विश्वासिलो दलहरूबाट पनि सम्भावना नदेखिने, त्यसपछि अब यसले पनि निरन्तर नपाउने, यो दुईटा सम्भावना बढी छ। विकल्प दलीय प्रणालीभित्रबाट विकल्प एउटा स्थिर सरकारको विकल्प नदेखिने, किन भन्छ भने अहिले त फेरि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा तपाईँको बाहिर भएका मान्छे पनि भित्र भएका मान्छेहरू विभाजन त चर्को हुँदै गयो। जस्तो एमसिसी नै एउटा ऊ हो, भोलि नागरिकता विधेयकको कुरा आउला। त्यस कारणले मैले देखेको के हो भन्छ भने यो अलिकति तरलता जस्तो 2-4 महिना 5-7 महिना धकेलियो भने अर्को कुनै चाहिँ तपाईँको शक्ति यिनको पेरिफेरीभन्दा बाहिरबाट अर्को कुनै शक्ति चाहिँ जान सक्छ।
यहाँले भन्नुभयो नि ओली सरकार ढल्छ, त्यसपछि अर्को कुनै शक्तिको नेतृत्वमा सरकार बन्छ भन्ने जो आशय तपाईँले प्रकट गर्नुभयो नि, कस्तो शक्तिलाई तपाईँले इङ्गित गर्नुभयो?
अब दुईटा बाटा हुन्, एउटा जस्तो दलहरूभित्रैको एउटा विकल्प भन्ने हुनसक्छ, मैले त्यो सम्भावना एकदम कमजोर देख्छु होइन। किन अब दलभित्रैबाट जस्तो केपीको सरकार गएपछि त्यही पार्टीभित्रबाट अर्को कुनै व्यक्ति वा काङ्ग्रेससँग चाहिँ अर्को कसैको गठबन्धन भन्ने जो हुन्छ नि अहिलेसम्म जो चल्दै आएको छ नि, यसको सम्भावना मैले धेरै कमजोर देख्छु।
दलभित्रैबाट बन्न सक्ने सम्भावना कमजोर।
किन भन्छ भने यसको पक्षमा अब मान्छे कोही पनि छैन, एउटा त त्यो परिवेश पनि छैन। अब दोस्रो त्यसमा पेचिलो कुरो अहिले के आयो भन्छ भने जस्तो एमसिसी एउटा कुरा भयो, एउटा घटना। अब यो घटनालाई हेर्दाखेरि जस्तो काङ्ग्रेस अब हुबहु पारित गर्नुपर्छ भन्नेमा छ होइन, त्यो ढङ्गले गएका छन्, सायद हामीले सम्झौता गरे हो भन्ने हिसाबले पनि भने होलान् उनीहरू। अब जस्तो अहिलेको जस्तो केपी सरकार नरहने भइसकेपछि तपाईँको आफ्नो अनुकूलता अलिकति कसरी बनाउने भन्नेमा त जस्तो अन्तर्राष्ट्रिय शक्ति पनि लाग्छ अब होइन, अन्तर्राष्ट्रिय शक्ति लाग्छ। किन यहाँको राजनीति एकदम अन्तर्राष्ट्रिय राजनीतिबाट निरपेक्ष, अन्तर्राष्ट्रिय ध्रुवीकरणबाट निरपेक्ष राजनीति त छैन यहाँको। त्यस्तो अवस्थामा उनीहरूले आफ्नो सन्तुलनको एउटा शक्तिलाई खोज्नु स्वाभाविक हुन्छ। र कमसेकम पनि मलाई लाग्ने के हो भन्छ भने जस्तो मेरो प्रष्ट भाषामा भन्नु भने जस्तो अहिले केपी ओली वा भोलि काङ्ग्रेस आउँदा फेरि एमसिसी चाहिँ अगाडि बढाउने र नेपालमा फेरि अमेरिकन सेना नै ल्याउने होइन स्थिति हो भने त जस्तो एउटा भन्नुहोस् स्पष्ट बुझ्ने भाषामा कुरा गर्दा जस्तो रुस, चीन र केही हदसम्म चाहिँ इन्डियाको एउटा ब्लक होइन, जस्तो एमसिसीप्रति मोदीको ब्लकको त्यति रुचि भएको मैले देख्दिनँ होइन।
सामान्य केही मान्छेका कुरा बुझ्दा जस्तो साउथ ब्लक र अथवा चाहिँ अब यो जो पश्चिमी कित्तासँग पहिलेदेखि पार्टनरसिपमा जोडिया छ, यो त पक्षमा छ यसको होइन, त्यही कारणले गर्दाखेरि त्यो गोरखपुर सम्झौता गर्ने पनि सम्भव भएको हो। तर चाहिँ त्यति एकदम खुलेरै त्यस्तो इच्छा चाहिँ मोदीको चाहिँ तपाईँको उसको चाहिँ तपाईँको देखिँदैन। अब यस्तो अवस्था भयो भने किन भन्छ भने अर्कोतिर के हुन्छ भन्छ भने जस्तो अमेरिकन अथवा युरोपियनहरू नेपालमा पसे, सेनासहितै पसे एमसिसीको नाममा भनेपछि त त्यो त खतरा र टार्गेट त चिन मात्रै त होइन, त चिन त देखाउने चिज हो अहिले होइन। इन्डियाको प्रतिस्पर्धी भएको हुनाले इन्डियालाई लोभ्याएर तेरो पनि फाइदा हुन्छ भन्ने हिसाबले देखाउने चिज हो। त इन्डिया पनि त बाँकी त रहन्न भोलि, किन यो क्षेत्रै पुरै उनले कन्ट्रोल गर्ने हो भने त इन्डियालाई त उनले त माया गरेर राख्ने कुरो हुँदैन नि, यो त उनीहरूले त बुझेका छन्। त्यस कारणले गर्दाखेरि यो अवस्थामा रसियन, चिनियाहरू र इन्डियनहरूको बिचमा होइन यहाँको स्थिरताको निम्ति अथवा यो स्थिति बिग्रिन नदिन अलिकति कुनै चाहिँ पहल गरौँ भन्ने खालको कुरो हुनसक्छ। मैले त्यो सम्भावना बढी देख्छु,
त्यो शक्ति कस्तो हुन सक्छ भन्नुहोस् न,
अब त्यो मैले होइन, मैले त्यही भन्दैछु। अब त्यो के हो भन्छ भने जस्तो यहाँ नेपालमा खाँचो के हो भन्छ भने क्या, जस्तो कुनै पात्रभन्दा पनि राज्यको चाहिँ पावर सेन्टर नहुँदा देश यस्तो तरल भएको हो होइन। यो सबै चिजलाई सम्हाल्ने एउटा जो फोर्स हुन्छ नि, शक्ति, जो पावर, पोलिटिकल पावर भन्छ नि, त्यो पावर नहुनुको कारणले यो यस्तो तरल भएर गयो होइन। कतै पनि यसको ठोस आकार लिन नेपालले सकेन। अब यस्तै स्थिति रह्यो भने नेपालै डिजल्भ हुने खतरा पनि पैदा हुन्छ। अब किन भन्छ भने अब यसलाई चाहिँ रोक्ने, यो तरलतालाई रोक्ने कुरा त एउटा पावरसँग जोडिया कुरो भयो होइन। अब त्यो अहिले बनी बनाऊ, जस्तो मेरो सोचको पावर मेरो आफ्नो मेरो मान्यताको कुरो भयो, त्यो बन्न कति लाग्छ होइन, म भन्न सक्दिनँ। अहिले उपलब्ध, अहिले तत्काल उपलब्ध बाहिर जो छ नि एउटा शक्तिको रूपमा स्थापितै रहेको पावर भनेको अहिले चाहिँ दरबार हो। मैले चाहिँ यदि अहिले कुनै दुर्घटना भयो, केपीको सरकार ढल्ने नै भयो भने मलाई लाग्छ अब ज्ञानेन्द्रलाई रोक्ने गुन्जाइस अब धेरै कम नै होला। उनको पुनर्स्थापनाको गुन्जाइस अब धेरै नै कम होला भनी मैले बुझ्छु। र मेरो त्यो अनुमान होइन कि उनीहरूका कुराबाट पनि म त्यस्तो बुझ्छु। जस्तो एउटा मैले सङ्केत, मैले तपाईँलाई थोरै सङ्केत गरौँ, जस्तो नारायण हिटीबाट सङ्ग्रहालय हटाउनुपर्छ भनी माधव नेपाल बोले नि होइन, त्यसको धेरै अर्थ छ होइन। जस्तो नारायण हिटीबाट जो गणतन्त्रको स्मारक राखेको थियो नि त्यो हटाउनुपर्छ भनी माधव नेपाल त बोले नि केही दिन अगाडि, त्यसको केही सङ्केत हुनसक्छ
के होला त्यसको सङ्केत चाहिँ?
होइन। अब त्यो त दरबार हो नि, मैले बुझेको जस्तो नारायण हिटी भने त दरबार हो नि त, राजा बसेको ठाउँ हो, भोलि राजै बस्ने ठाउँ हो। त्यस कारणले त्यसलाई गणतन्त्रको स्मारक बनाउनु हुन्न भन्ने त्यहाँबाट हटाउनुपर्छ भने नि।
भनेको जस्तो
यस्तै अरू पनि बोलिरहेछन्, जस्तो माओवादीका केही मान्छे पनि बोलिरहेछन्, अब अर्कै भाषामा बोलिरहेछन्। माने कुरो त काहीँ न काहीँबाट दबाब त चारैतिर आइरहेको बुझिन्छ। किन अब त्यो पनि त्यो ज्ञानेन्द्रलाई विकल्पको रूपमा किन ल्याए हुन सक्छन् शक्तिहरूले भन्छ भने पावर भने त उनी मात्रै हो अहिले। जस्तो बाहिर यो अहिलेको जो सत्ता छ नि योभन्दा बाहिर त पावरको रूपमा सङ्गठित भने त उनी मात्रै हो, अर्को विकल्प त छैन। जस्तो अर्कालाई खडा गरिकन त्यो हुने स्थिति छैन होइन। व्यक्ति होला, पात्र होला, कुनै संस्था होला, तर मैले शक्तिको कुरा गरेको जसले चाहिँ यो सबै चिजसँग चाहिँ जुझ्न सक्छ, टसल गर्न सक्छ, त्यो शक्ति भनेको मेरो आफ्नो बुझाइमा चाहिँ दरबारभन्दा अर्को शक्ति होइन। अहिले त्यो बनेको पनि छैन, बन्ने प्रक्रियामा छ, बनेको छैन। त्यस कारणले अब यो यसले थेग्न नसक्ने स्थिति भयो भने अब यसको विकल्प अहिलेको निम्ति तत्कालको विकल्प भनेको राज संस्थाको पुनर्स्थापना हो, अर्को विकल्प मैले देख्दिनँ।
नारायण हिटीबाट त्यो गणतन्त्र स्मारक हटाउनुपर्छ भनेर माधव कुमार नेपालले जो भन्नुभयो भनेर यहाँले जे भन्नुभयो त्यसको अर्थ त्यहाँ ज्ञानेन्द्र शाहलाई राजालाई त्यहाँ पुनर्स्थापित गर्न पर्ने अवस्था नजिकै छ, त्यो कारणले चाहिँ हटाउनुपर्छ भनेर भन्नुभयो उहाँले भन्ने तपाईँको बुझाइ हो?
मलाई लागेको उहाँले त्यो भन्नुभयो कि होइन म भने हो, नत्र भने त्यो जस्तो गणतन्त्र स्मारक हुन त त्यो बाबुरामको प्रस्तावबाट गएको हो, जोडबलबाट होइन।
तपाईँको बुझाइ त्यो?
अब नारायण हिटीबाट गणतन्त्र स्मारक हटाउनुपर्छ भन्ने कुराको अर्को अर्थ के लाग्छ त अब होइन? यदि गणतन्त्रै राख्नुपर्छ, अब यही ठिक छ भन्ने हुन्थ्यो भने त जस्तो हिजो राजा बस्ने दरबारलाई गणतन्त्रको स्मारक बनाउँदाखेरि त्यो आमूल परिवर्तन हो भन्ने अर्थमा यिनलाई भन्न सजिलै हुँदो हो होइन। त्यहाँबाट त्यो स्मारक हटाउनुपर्छ भनेपछि त त्यो त अर्को कुनै ठाउँ हो भने होइन अर्थ लाग्छ, त्यो अर्को कुनै ठाउँ हो, त्यो गणतन्त्र स्मारक राख्ने ठाउँ होइन भन्ने अर्थ बुझिन्छ। माने यस्ता खालका गृह कार्यहरू धेरै ठाउँबाट भएका छन् होइन। अब
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यमा जस्तो अघि यहाँले यो एमसिसीको कारणले नेकपा विभाजित हुन सक्छ भन्नुभयो, अब एमसिसी अगाडि बढाउने या नबढाउने भन्ने कुरा चाहिँ फागुनभित्रैमा अबको केही दिनमा नै त्यसको निर्णय गरिसक्नुपर्छ भनेको अब यो सरकार रहने या नरहने होइन, नेकपा एक ढिक्का भएर अगाडि बढ्ने या विभाजित हुने भन्ने कुरा यी फागुनभित्र नै टुङ्गो लागिसक्ला होइन? त्यसो भए
हो, एमसिसीको प्रकरणले टुङ्गो लगाउँछ। मैले किन भनेको भन्छ भने जस्तो केपी ओली अल्पमतमा परेको कारणले मैले त्यति हल्का रूपमा मात्रै भन्न खोजेको होइन। किन भन्छ भने एमसिसी भन्ने मुद्दा यो अन्तर्राष्ट्रिय लडाइँको चाहिँ अहम मुद्दा हो नेपालको भूराजनीतिमा, होइन। अब उनीहरूको ती शक्ति राष्ट्रहरूको जीवन मरणको वारपारको मुद्दा हो एमसिसी भनेको। त्यस कारणले त्यसमा हार्ने मान्छे कसरी सत्तामा निरन्तरता पाउँछ अब? किन यो अन्तर्राष्ट्रिय लडाइँको चिपोमा त पर्छ नि त। केपी त्यसै त छटपटाएको छैन नि, मेरो सरकार ढाल्ने खेल भइरहेछ भन्ने उनी त्यसै बोले त होइन। त्यो चाहिँ प्रचण्डसँग डराएर, माधव नेपालसँग डराएर भने त होइन नि त। उनी त कतै सङ्केत गरिरहेछन्, होइन। अब यो पारित भएन भने म रहन्न भन्ने कुरो उनलाई थाहा छ र उनलाई राखेपछि होइन फेरि जसले एमसिसी चाहिँ यहाँ आउनुहुन्न भन्ने छ नि, त्यो शक्ति पनि रहन्न, त्यो पनि त उनीहरूले बुझेको छ। त्यस कारणले यो मुद्दा यसरी चाहिँ तपाईँको जोड्यो नि शक्ति राष्ट्रहरूसँग, सबैको चाहिँ जीवन मरण यही एमसिसीको नाममा को सिद्धिने भन्ने कुरा आयो क्या यहाँ त। यो नेपालमा अनुदान भन्ने आएको त छैन। त्यस कारणले अब यो मुद्दाको फैसलासँगै यससँग जोडिएका जति पनि पोलिटिकल फ्याक्टरहरू छन् नि, तिनी सबैको भविष्य फैसला हुन्छ। मैले बुझेको त्यही हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।